खेल डायरी।
नेपाली क्यालिस्थेनिक्स खेलकुदको इतिहासमा पहिलो पटक तीन नेपाली खेलाडीले अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउने भएका छन्। भारतको बेङ्गलोरमा सन् 2026मा आयोजना हुन गइरहेको ग्राउन्ड जिरो अन्तर्राष्ट्रिय क्यालिस्थेनिक्स प्रतियोगितामा उनीहरूले नेपालको प्रतिनिधित्व गर्न लागेको हुन्। अन्तर्राष्ट्रिय खेलाडी तथा स्ट्रिट वर्कआउट लिडर जगदीशचन्द्र जोशी ज्याकको संयोजकत्वमा रहेको 4 सदस्यीय नेपाली टोली आज भारतको बेङ्गलोरका लागि प्रस्थान गरेको छ। यो टोलीको सहभागितालाई नेपाली क्यालिस्थेनिक्स खेलको अन्तर्राष्ट्रिय पहिचानतर्फको महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। जनवरी 9 र 10 तारिकसम्म हुने प्रतियोगितामा नेपालबाट स्ट्याटिक्स विधामा समर लामा, पुरुष फ्री स्टाइलतर्फ सङ्गम अधिकारी, महिला फ्री स्टाइलतर्फ ईश्वरा राईले प्रतिस्पर्धा गर्नेछन्। उक्त प्रतियोगितामा विभिन्न देशका उत्कृष्ट खेलाडीहरूको सहभागिता रहने प्रतियोगिताबाट उत्कृष्ट दुई खेलाडीले विश्व च्याम्पियनसिपमा सहभागी हुने अवसर प्राप्त गर्नेछन्, जसले नेपाली खेलाडीहरूका लागि अन्तर्राष्ट्रिय स्तरमा नयाँ सम्भावनाको ढोका खोल्ने विश्वास गरिएको छ। संयोजक जगदीशचन्द्र जोशी ज्याकले यस सहभागिताले भविष्यमा नेपाली क्यालिस्थेनिक्स खेलाडी र स्ट्रिट वर्कआउट फिटनेस समुदायलाई थप प्रेरणा मिल्ने बताउँदै भने, यो सहभागिता नेपाली खेलाडीका लागि मात्र होइन, सम्पूर्ण फिटनेस समुदायका लागि नयाँ अवसर र सम्भावनाको सुरुवात रहेको बताएका छन्। नेपाली खेलकुद क्षेत्रमा नयाँ विधाका रूपमा विकसित हुँदै गएको क्यालिस्थेनिक्स खेलले अन्तर्राष्ट्रिय मञ्चमा पाइला टेक्न थालेसँगै आगामी दिनमा थप खेलाडीहरूलाई प्रेरणा मिल्ने अपेक्षा राखिएको छ।
अब अहिले चाहिँ हामी क्यालिस्थेनिकको इन्डियामा एउटा कम्पिटिसन हुँदैछ, जुन चाहिँ वर्ल्ड च्याम्पियनसिपको एउटा क्वालिफिकेसन राउन्ड पनि रहेको छ। अनि अब नर्मली चाहिँ क्यालिस्थेनिक भन्दाखेरि चाहिँ आफ्नो बडी वेट युज गरेर विभिन्न कलाहरू प्रस्तुत गर्ने एउटा विधा हो, जसमा चाहिँ हामीले विगत 5-6 वर्षदेखि नेपालमा क्यालिस्थेनिक गरिरहेका छौँ र हामीले अझै पनि कम्पिटिसन पनि गरिसकेका छौँ। रिसेन्टली म आफै पनि एउटा क्यालिस्थेनिकमा दुईचोटि गोल्ड मेडलिस्ट हो। अहिले चाहिँ मैले हाम्रो भाइ बहिनीहरूलाई एज एउटा नेपालको टिम फर्स्ट टाइम एभर हाम्रो हिस्ट्रीमा चाहिँ क्यालिस्थेनिक कम्पिटिसनको लागि चाहिँ इन्डिया जाँदैछौँ। अनि हामी विश्वस्त छौँ, हामी गोल्ड मेडल ल्याएर नेपाल फर्किन्छौँ।
कति कति देशमा सहभागी छ?
यसमा हाम्रो अहिले इन्डियाको सहभागिता छ, स्पेनको सहभागिता छ र नेपालको सहभागिता छ।
अनि टोटल खेलाडी कति जति हो?
टोटल 100जनाभन्दा बढी खेलाडी छ। भावी दिनहरूमा चाहिँ राष्ट्रिय खेलकुद परिषदले चाहिँ यो स्पोर्ट्सलाई पनि व्यवस्थित गरेर एउटा राष्ट्रिय खेलकुद परिषदको अभिन्न अङ्गको रूपमा चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। र साथै मलाई चाहिँ नेपालमा पहिलो ओलम्पिक गोल्ड मेडल नै यो क्यालिस्थेनिकमा आउँछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। यसलाई चाहिँ यो चाहिँ एउटा सुपर ह्युमन स्ट्रेन्थमा पर्छ, जुन चाहिँ सबै वर्ल्डको चाहिँ थोरै पर्सेन्ट मान्छेहरूले मात्रै 2%, 1 or 2% मान्छेहरूले मात्रै गर्न सक्छ।
Oh, wow.
यसलाई चाहिँ ह्यान्डस्ट्यान्ड, सबै ह्यान्डस्ट्यान्ड। अब सबै खेलाडीहरू एकदमै गोल्ड मेडल ल्याउनु प्रिपेरेसन चाहिँ हाम्रो एथलिटहरू चाहिँ एकदमै कम्प्लिट प्रिपेरेसनमै हुनुहुन्छ होइन। तर अब एज अ जुन एउटा गभर्मेन्ट साइडबाट हामीले सपोर्ट हुनुपर्छ खेलकुद जगतमा, त्यो चाहिँ हामीले पाएकै छैनौँ भन्दा पनि हुन्छ, छैन पनि। साथै यो कम्पिटिसनमा पनि हामीलाई चाहिँ लास्ट स्थितिमा आएर अलिकति फ्लाइट एकोमोडेसनको कुराहरूमा चाहिँ अलिक फाइनेन्सियली प्रब्लम भइरहेको थियो। त्यसमा पनि हामीले म र एकजना मेरो साथी हुनुहुन्छ विश्व घिसी, हामी फिटनेस इन्डस्ट्रीमा काम गरेको चाहिँ 5-6, 6-7 वर्षै भइसक्यो। हामीले मिलेर एउटा भिडियो बनाएर फन्ड रेज गरेको थियौँ, जसले चाहिँ सम्पूर्ण फिटनेसमा भएको जति पनि फिटनेस गर्नुहुन्छ सबैले सपोर्ट गरेर आफ्नो ठाउँबाट सपोर्ट गर्नुभएको छ। उहाँहरूको कारणहरूले गर्दाखेरि चाहिँ आज मैले भाइ बहिनीहरूलाई लगेर एउटा नेपाललाई चाहिँ विश्वसम्म चिनाउने एउटा राम्रो अवसर पनि पाएको छु। सो त्यही भएर चाहिँ एउटा गभर्मेन्टको चाहिँ यो हाम्रो स्पोर्ट्समा चाहिँ ध्यान जाओस्, भावी दिनमा चाहिँ हामीले एउटा यो खेलकुद यो विधालाई पनि बजेट छुट्याइयोस् होइन, सबै स्थानीय तहदेखि लिएर केन्द्र सरकारसम्म। र अहिलेको स्थितिमा चाहिँ हामी सम्पूर्ण अब फिटनेसमा जति पनि हुनुहुन्छ हामीले रिच आउट गरेको व्यक्तिहरूको कारणले गर्दाखेरि चाहिँ आज हामीले चाहिँ यो गरेको छौँ।
नेपाली खेलकुदको वर्तमान अनि विगतको अभिलेख खेल डायरी।